कि हामी वास्तवमा हाम्रो पूर्व अध्यक्षज्यूहरूले दुई तीन चोटि मेला गरे, हरेक मेलामा त्यही नारा छ बहुउद्देश्यीय सभागृह, तर सभागृहको कहीँ इटो पट्टो पत्ता लागेको छैन। त्यो तपाईँको कुरा जायज हो। तर मित्र, यसमा म के प्रश्न पार्न चाहन्छु भने, जस्तो भर्खर दाङले 1 करोड रुपियाँ चाहिँ उसले दियो, पार्टिसिपेट गर्यो, अनि 27 करोड रुपियाँ नेपाल सरकारले उसले अनुदान दिएर चाहिँ अहिले सभागृह बन्दैछ। त्यस्तै हामी कहाँ यो सभागृह कमसेकम 1 अरबको लागतको सभागृह हो। यो सभागृहमा हाम्रो केही पैसा पार्टिसिपेट भएन भने पक्कै पनि नेपाल सरकारले त्यो कुरा हाम्रो मान्ने छैन। अब त्यसको लागि नै हामीले यो मेला महोत्सवबाट पैसा जम्मा गर्दैछौँ। हाम्रा पूर्व अध्यक्षज्यूहरूले जुन मेलामा योभन्दा अगाडि पनि उहाँले पत्रकार सम्मेलन कृष्ण दाई बगलमा बस्नु भएछ, पत्रकार सम्मेलनमा उहाँले भन्नु पनि भएछ मैले 50 लाख रुपियाँ चाहिँ कमाएको छु। त्यो जति दुई तीन चोटि कमाएको पैसा छ त्यो पैसालाई हामी ब्याङ्कमा एफडी गरेर राखेछौँ, त्यो पैसालाई हामी चलाएको छैन। त्यसमा हाम्रो उद्देश्य के छ भने कमसेकम 3-4 करोड रुपियाँ हामीसँग त्यो बजेट आइहालोस्। अनि नेपाल सरकारसँग योभन्दा अगाडि पनि माग गरेका थियौँ, हाम्रो दाङ र नेपालगञ्ज अर्थमन्त्री जी हाम्रो चाहिँ दाङ र नेपालगञ्ज सँगै पठाउँछु भनेर पठाउनु पनि भयो। भर्खरै अर्थमन्त्रीजी हुनुहुन्थ्यो, अनि चाहिँ कृष्णबहादुर महाराजजीले, अनि उहाँको हातबाट नै यो 10 बिघा जग्गा उहाँहरूको ठुलो प्रयासबाट पनि सम्पूर्ण दलको प्रयासबाट त पाइएको हो, तर संयोगले उहाँ पनि हुनुहुन्थ्यो। अनि उहाँको कार्यकालमा हामी त्यो पैसा पाउँछौँ भने ठुलो आशा गरेको थियौँ। मेरो कार्यकालको शपथ ग्रहणको भोलिपल्टै हामी विद्युत र यो सभागृहको लागि हाम्रो टिम काठमाडौँ गयो। उहाँले अनि प्रधानमन्त्रीले पनि ज्ञापन दियौँ। उहाँको प्रतिबद्धता अनुसार अर्थ सचिवले पनि तपाईँको यो फाइल माथि गइसकेछ, दाङ र तपाईँ दुवैको फाइल माथि गइसकेछ र तपाईँ ढुक्क हुनु भने हामी आश्वासन पायौँ। तर उहाँले पहिला दाङको गर्नुभयो, पछि हाम्रो पालो आउनेवाला थियो कि सरकार ढल्यो। यसकारण अब हामी आशावादी छौँ, तपाईँहरू सम्पूर्णको पूर्ण सहयोगले पक्कै पनि यसपटक हामी मेलामा एउटा 1 करोड रुपियाँ कमाउँछु भने हामी आँट गरेको छौँ। अब त्यो 1 करोड रुपियाँ कमायो भने त्यो पनि हामी प्राय अरूमा खर्च गर्दैनौँ। संस्था चलाउनमा, सङ्घको भवन बनाउनमा, सङ्घको अन्य काममा, कर्मचारीलाई तलब दिनमा प्राय हामीले त्यो पैसा खर्च गरेको छैनौँ। हाम्रो प्रयास छ त्यो पैसा जुन हामी सभागृहको नाममा चाहिँ जम्मा गर्दैछौँ त्यो सभागृहकै काममा होस् भन्ने हाम्रो पूर्ण धारणा रहेको छ। यसकारण पनि तपाईँहरू ढुक्क भएर तपाईँको कलमले 1 करोडभन्दा माथि कमाउने चाहिँ त्यो कलम लेखिदियोस्। तपाईँको कलमको जुन लेखाइले पक्कै पनि 1 करोडभन्दा माथि कमाइन्छ। तपाईँको कलमले थोरै लिइदिन्छ, यो मेला फितलो छ भने त्यो 10 लाख पनि कमाउन गाह्रो हुन्छ। यसकारण तपाईँको कलमको ठुलो ताकतको मैले अपेक्षा गरेको छु। पक्कै पनि यो मेलामा 1 करोड रुपियाँ हामी कमाएर चाहिँ यो सभागृहको लागि केही न केही होस्। 8 कोठे भवन हाम्रो नेपाल सरकारसँग प्रतिबद्धता छ कि हामीले सडक विभागले 8 कोठे भवन बनाएर दिन्छौँ, बल्ल उनीहरूले त्यो भवन खाली गर्नेछ। यसकारण त्यो 8 कोठे भवनको लागि पनि हामीलाई मामुली 3-4 करोड रुपियाँको आवश्यकता छ। त्यो हामी पक्कै पनि यो मेलाबाट पुऱ्याएर केही न केही काम पक्कै सुरु गर्छु भनी अठोट मैले लिएको छु। अर्को यो चाहिँ प्रादेशिक महोत्सव नाम हामी यस कारण दियौँ, अहिले चाहिँ राष्ट्र प्रादेशिक संरचनामा गइरहेको छ। त्यो प्रादेशिक संरचनामा जाँदाखेरि अब हामी किन चाहिँ राज्यको कुराहरूलाई चाहिँ बढी ग्राह्यता दिउँ, प्रोत्साहन गरौँ। यसै कारण अब हामीले प्रादेशिकमा नै लाग्नुपर्छ। सेन्ट्रलबाट भन्दा पनि प्रादेशिक मुख्यमन्त्री भयो भने त्यहाँबाट पनि केही न केही आर्थिक सहयोग यसलाई बनाउनमा ठुलो ताकत मिल्नेछ भन्ने आशाको साथ यसलाई प्रादेशिक महोत्सवको नाम दिएको छ। र पहिला हामी जिल्लाभरिको पर्यटन, जिल्लाभरिको विकासको कुरा हामी आफ्नो विज्ञप्तिमा लेख्थ्यौँ, आफ्नो पोस्टरमा लेख्थ्यौँ। तर अहिले यसपटक हामी प्रदेशकै संरचनालाई, प्रदेशको कसरी विकास होस्, यही 27 जिल्लालाई जिल्लाका जुन संरचनाहरू छन् त्यसैलाई हामी त्यसमा आफ्नो प्रस्तावनामा टिपोट गरेछौँ। र यो मेलामा हामी विदेशी स्टाल पनि ल्याउँदैछौँ। पाकिस्तान, बङ्गलादेश, चाहिँ तपाईँको यो चाइना, इन्डिया जस्ता 4-5 चाहिँ राष्ट्रका चाहिँ स्टालहरू पनि ल्याउँदैछौँ। र राम्रो कलाकारहरू अनि कुशल कलाकारहरू, ख्याति प्राप्त कलाकारहरूद्वारा केही मनोरञ्जन पनि हामी गराउँछौँ। र हाम्रो बाल उद्यान अहिले विशेष बाल उद्यान हुनेछ।
अहिलेभन्दा अहिलेसम्म त्यस्तो बाल उद्यान नआएको स्पेसल बाल उद्यान हामीले बोलाएको छौँ। अरू मेलामा केही स्पेसल गर्न हामी खोजिरहेका छौँ, त्यो समय आएपछि तपाईँको अगाडि विद्युत हुन्छ। अरू केही यस्ता कुराहरू छ भने तपाईँहरू राख्नुहोस्, हामी भरसक जवाब दिने प्रयास गर्छौँ। कुरा हो, फर्स्ट कुरा हामी के चाहन्छौँ भने यहाँको उत्पादन, लोकल उत्पादन अहिले हाम्रो 687 अरबको पैठारी छ, 67 चाहिँ अरबको मात्रै निकासी छ। यसलाई कसरी यहाँका मान्छेलाई उद्योगी बनाऊ, उद्योगपति कसरी प्रोत्साहन दिउँ। अहिले च्याउको खेती भइरहेछ, अहिले गाबरमा तपाईँको चाहिँ च्याउको खेती सुरु भएछ। 20 जना महिलाले च्याउको खेती सुरु गरेछन्, करोडौँ कमाएछन्। तरकारी हामी मात्रै भारतको भरमा थियौँ, अहिले तरकारी हामी 80% आफ्नै उत्पादन गर्दैछौँ। हामी कहाँ स्किल धेरै सिकेका युवाहरू भइसकेछन्। त्यो हाम्रो वहाँ के के उद्योग छ, जडीबुटी के के छ, त्यो पनि चिनाउने एउटा यो अवसर हो। यसकारण यो महत्व, यसको आफ्नै महत्व रहेको छ। यो मेलाको वास्तवमा यो मेला हरेक वर्ष नै गर्नुपर्ने मेला हो, तर कदाचित केही चुनाव पर्छ, कहिले के पर्छ, त्यो ढिलो भइहाल्छ। यसकारण यो मेला महत्त्वपूर्ण मेला हो मित्र। हो। हामी चाहन्छौँ हाम्रो लोकल कलाकार पनि एक दिन चाहिँ यस्तै चाहिँ टापको कलाकार हुन्, सायद उनी कलाकार भई पनि राखेछन् बिस्तारै बिस्तारै, तिनलाई हामी ग्राह्यता पक्कै पनि दिन्छौँ। रहेको मेरो मित्रको कुरा, यहाँका पुराना व्यवसायीहरू, तिनी व्यवसायीहरूको सहयोगले अहिले यो भवनलाई मैले चम्काएको छु। अनुहार हेर्दै हुनुहुन्छ, माथिको भवन पनि कोठा चमाचम भइरहेछ। हामी भर्खर साधारण सभा पनि टप क्लासको गयो। सम्पूर्ण व्यवसायीको बाक्लो।